ल साथीहरू, यस्तो भएर पनि हेर्नुहोस् त, मैले नदेखेको अहिले भर्खर देख्दैछु। यहाँ सफा गर्दै गर्दाखेरि यी यस्तो पो फुलिरहेछ त है। रिपोर्टिङ गर्ने बेलामा यस्तो फुलिरहेछ, हेर्नुहोस् त, कस्तो खुसीको कुरा। नमस्ते साथीहरू, चन्द्रास क्रिएसनमा सदाझै हजुरहरूलाई आज पनि स्वागत छ। आज पनि मैले सिम्बिडियमकै बारेमा बताउन गइरहेको छु हजुरहरूलाई। सिम्बिडियम होइन, अरू अर्किड फेलोप्सिसको बारेमा बताउन गइरहेको छु। सुरुमा चाहिँ मैले सिम्बिडियमै देखाएँ हजुरहरूलाई। सिम्बिडियमको साथमा अरू क्याटलियाहरू पनि फुलिरहेछ यहाँनिर, यो प्याप्लोपेडमहरू फुलिरहेछ है। तर मैले आज काम गर्न गइरहेको, अर्किडको काम गर्न गइरहेको चाहिँ यसमा हो। ढ्यान्टेरेन, यो मेरो चाहिँ फेलोप्सिस अर्किड हो। यसलाई चाहिँ मैले अब रिपोर्टिङ गर्नलाई आइरहेको छु। यसको चाहिँ खासै राम्रो ग्रोथ पनि भएन अहिले, अनि अब जाडो पनि गयो बिस्तारै, त्यसले गर्दाखेरि धमाधम अब यसलाई चाहिँ मैले रिपोर्टिङ गर्न गइरहेको छु। हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। मसँग अहिले भएको दुईवटा हो फेलोप्सिस, एउटा यो हो अनि अर्को चाहिँ यहाँनिर यो हो। यो चाहिँ कस्तो राम्रो भइराखेको छ है, हेर्नुहोस् त। यसको अब फुल्ने बेला पनि भएको छ, यहाँनिर फुल्नको लागि आउँदैछ, कति राम्रोसँग फुल्नलाई आउँदैछ है। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले अब यस्तै बनाउनको लागि, यो जस्तै बनाउनको लागि चाहिँ मैले यहाँनिर चाहिँ अब अलिकति पटिङ चेन्ज गर्न लागेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर के चाहिँ मलाई लागिरहेको फरक छ, म त्यो बताउन गइरहेको छु। यो चाहिँ मेरो 2 वर्ष पनि भइसक्यो यो भाँडामा राखेको। यो चाहिँ 1 वर्षमै यस्तो ग्रो छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि के हुन सक्ला भन्ने कुरा चाहिँ मलाई लागेको चाहिँ, मेरो मनको कुरा चाहिँ के भन्दाखेरि अलिकति चाहिँ यसमा चाहिँ यो मिश्रण छ नि, पटिङ मिक्स, पटिङ मिक्स चाहिँ यसको फरक छ जस्तो लाग्यो यसको भन्दा। यसको चाहिँ धेरै मलाई धेरै मिक्सहरू चाहिँ छ, जस्तो अरू चिजहरू पनि मिक्स छ, कोइला बाहेक पनि काठहरू र इँटाहरू होला सायद, भित्र गएर हेर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ प्योर हेर्नुहोस् न, खालि कोइला मात्रै छ, कोइला पनि ठुल्ठुलो साइजको छ एक है। अनि एक दुईवटा कता कता चाहिँ यहाँनिर काठको यस्तो टुक्राहरू, त्यो बाहिरको बार्कको है, त्यो पाइन बार्कहरू छ। अनि भित्र चाहिँ यहाँनिर मजाले त्यो चाहिँ देखिरहेछ है हामीले चाहिँ यो यसको पटिङ मिक्स चाहिँ। अनि दोस्रो कुरा चाहिँ मलाई यो यसको भाँडा क्या यो मन पऱ्यो है, यस्तो खोजेको पाउँदै पाएन। यो चाहिँ प्लास्टिकको भाँडा देखिने खालको भयो, यो चाहिँ प्लास्टिककै भाँडा तर नदेखिने बाक्लो भयो। त्यसले गर्दा भित्र कस्तो ग्रो भएछ त्यो चाहिँ नदेखिने जस्तो लाग्यो कि। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई अब चेन्ज गर्न लागिरहेको छु। चेन्जको लागि चाहिँ मैले यहाँनिर सबै सामानहरू ठिक्क पारिसकेको छु। ऊ पर यहाँनिर यसरी छ। अब हामी चाहिँ यहाँ भुइँमा बसेर मजाले चाहिँ चेन्ज गर्ने यसलाई। मैले यसलाई चाहिँ रिपोर्टिङ गर्न खोजेको। यसको चाहिँ खास गरी मैले यो गमला है भने जस्तो नपाएको, खास गरी मैले गमला खोजेको चाहिँ यस्तो हो कि, हेर्नुहोस् त, यो खालको गमला हो। मजाले यो चाहिँ यसरी देखिन्छ, प्लास्टिकको गमला हो। यसरी चाहिँ मजाले देखिन्छ, हेर्नु न, यसको भित्र जरा धरी देखिन्छ है, जरा गएको। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले यस्तो खालको नपाएको हुनाले अनि यसमा चाहिँ म अलिकति यो खालको होस्, घरैमा भएको चाहिँ देखिने खालको, अलिकति देखिने खालको प्लास्टिकको भाँडामा राख्नु पर्यो भनेर मैले यो चाहिँ यसलाई काट्न राखिरहेको छु। यहाँनिर सामानहरू तयारी छ। अनि यहाँनिर अब यहाँनिर इलेक्ट्रिक उस पनि तयार गरिरहेको छु। अनि अब यसलाई चाहिँ म काटेर देखाउँछु। अनि लगभग यतिको भएपछि यत्रो यत्रो साइजको हुन्छ नि त, अनि त्यसमा चाहिँ यो राख्छु। यसको खास चाहिँ अहिले चाहिँ यहाँनिर जरा बढेको पनि छैन, भयो निकै लामो राखिसकेको। अब चाहिँ गर्मी नै आउँदैछ, अनि सार्ने बेला चाहिँ ठिक्क भएको छ। ल, यसको लागि चाहिँ अब यति जति चाहिँ काट्नु पर्यो भनेर यहाँनिर मार्क लाउँछु म।
माटो लाएर लगभग थाहा त हुन्छ कि यति है, यति काट्छु म यो लस्करै सबै यहाँनिर यसो गरेर चिनो लाएर यति चाहिँ काटिदिन्छु माथि माथिको। अनि त्यसपछि चाहिँ यहाँनिर प्वाल पार्नुपर्ने हुन्छ। प्वाल पार्नको लागि अनि यहाँनिर यताबाट गर्नु पऱ्यो प्वाल पार्नु। हेर्नुहोस् त, है। यसो गरेर चाहिँ यहाँनिर यो लस्करै यो घेरासम्म काट्नु पऱ्यो कि प्लास्टिकको भयो भने अथवा चाहिँ देखिने खालको गमला भयो भने चाहिँ त्यसको भित्र ग्रो कस्तो हुँदैछ, ग्रोथ राम्रो हुँदैछ कि छैन, पानी पुगिरहेको छ कि छैन, जरा हेल्दी छ कि छैन, त्यो सबै देखिन्छ नि त। अब गमला यस्तो प्लास्टिकको चाहिँ नपाउने क्या। मैले दहीको भाँडा ठुलो पनि खोजेँ, त्यो पनि खासै राम्रो चाहिँ लागेन मलाई। अनि त्यसले गर्दाखेरि यो यही नै मलाई त ठिक्क लाग्यो। अब एक हेरौँ न केही समय राखेर, अनि त्यसपछि कस्तो हुन्छ फेरि भएन भने फेरि अर्को ठाउँमा सारौँला। तर जहाँसम्म लाग्छ यो यहाँबाट चाहिँ धेरै कुरा हामीले मोनिटर गर्न सकिन्छ कि देखिन्छ यसको ग्रोहरू है। ल यसो गरेर चाहिँ लगभग यस्तो गरेर काटिसक्यो त। यसको माथि एजेसहरू चाहिँ काटिदिने, अलिकति मिलाउने, यसरी मिलाएर फेरि के गर्नु है भने जस्तो गमला सामानहरू नपाएपछि अलिकति जुगाड गरेर चलाउनु पर्यो भन्दैछु म चाहिँ। के गर्दा राम्रो हुन्छ बिरुवालाई, त्यही गर्न खोजिरहेको छु म चाहिँ। ल यस्तो गरेर चाहिँ यहाँनिर बनाएँ, हजुरहरूले देख्न सक्नुहुन्छ। ल यस्तो भएछ, यस्तो छ। अनि अब यत्रो भएपछि त रहला नि त होइन। अब यस्तो यत्रो यत्रो नै हुन्छ यो पनि। अब यसलाई चाहिँ मैले गर्ने भनेको अनि अब प्वाल पार्ने हो। प्वाल पार्नलाई यहाँनिर यो तताइसकेको छु मैले। यहाँनिर खै अलिक तातिने क्या पर्ने, एकछिन पर्खनुहोस् है। अब चाहिँ यसरी प्वाल परिदिनु पऱ्यो मजाले। प्वाल पऱ्यो, धेरै पनि पर्दैन वास्तवमा, 5-6वटा चाहिँ छेउछेउमा साइडमा गरेर प्वाल पारिदियो भने ठिकै हुन्छ, तातो पनि हुन्छ अलिकति। यसरी चाहिँ यो रड चलाउने बेलामा होसियार गरेर चलाउनु पर्ने हुन्छ। चाहिँ यसरी चलाउँछु। ल ठिकै छ, यतिको भएपछि यसरी प्वाल पऱ्यो होइन। अब हामीले चाहियो भने एउटा दुइटा यहाँनिर पारे पनि हुन्छ अथवा नपारे पनि हुन्छ, यसै ठिकै छ है। ल मैले चाहिँ बिचमा एउटा पारिदिन्छु, यहाँनिर बिचमा एउटा। यसो गरेपछि मजाले पानी चाहिँ जान्छ नि, ड्रेन हुन्छ, जम्मा हुँदैन है। ल ल यसो गरेर यस्तो प्वाल पार्दैछु। सबभन्दा पहिला त मैले यहाँनिर यो फुलै ल्याएर आएँ। अब यसलाई म सार्छु ल।
के चाहिँ हाम्रो फरक रहेछ त भन्ने कुराहरू चाहिँ म यहाँनिर देखाउँछु नि हजुरहरूलाई। म सबभन्दा पहिला यो झिकेँ, यसको स्टिक झिकेँ, अनि त्यसपछि यसमा चाहिँ भएको हेर्नुहोस् त यस्तो भइसकेको रहेछ। यो भित्रपट्टि चाहिँ धेरै त्यो माटो यो के मसहरू भएर कुहिसकेको रहेछ। अनि इँटाहरू, कोइला त रहेछ कि, तर इँटा पनि छ, ठुल्ठुलो अरू चिज पनि छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ बिचरा खासै राम्रो चाहिँ हुर्किन सकेको छैन। यो पानीमा गच्चक्क भयो कि होइन, माटो पनि गच्चक्क भयो, त्यसले गर्दाखेरि हावा खेल्न सकेन, राम्रो भएको छैन। अब त्यसले गर्दा यसलाई चाहिँ काटिदिनु पर्ने हुन्छ। यो सबै यो कुहिसक्यो। नयाँ रुट भनेको यहाँ माथि अलिकति बिचरा जसोतसो आइरहेछ। अनि त्यसपछि अरू त खास यहाँनिर आउँदै गरेको पनि त्यो चिसोले गर्दाखेरि मर्न खोजिरहेछ। अब यसको लागि चाहिँ म सबभन्दा पहिला यो अलिअलि गरेर त्यो कुहिएको काटिदिनु पर्यो। अनि त्यसपछि यहाँनिर यिनीहरू पनि कामै छैन, राखेर यसलाई पनि काटिदिने हो। अनि अरू चाहिँ यतिकै यहाँ बाँधेको थियो र बिचरा सपोर्ट भएर बसिरहेछ है। म यसलाई यति नै यस्तै गरेर राख्छु, अरू चाहिँ नचाहिने चिजहरू काटेर राखिदिन्छु। यस्तो छ। अब यसलाई के गर्नु पर्यो त भन्दा यसलाई चाहिँ अलिअलि पखालेर राखिदिनु पर्यो। पखाल्ने हो भने अरू त ठिकै छ, बिचरा आउनु नसकेको है, यस्तो गाह्रो भएर आउनलाई गाह्रो भएको होला। ठिकै रहेछ, अरू त ठिकै छ। अब एकदम अलिक हावा खेल्ने खालको, गुज्जुको नगुम्सेको हावा खेल्ने खालको चाहिँ माटो बनाइदिएर राख्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ मैले यहाँनिर अब यो भाँडा त अघि मैले यसरी बनाउने भनेर यहाँनिर बनाएको छु, त्यही देखाउँछु फेरि म हजुरहरूलाई। अब यसमा चाहिँ चाहिने सामानहरू चाहिँ मैले ल्याएर आइसकेको छु। यहाँनिर के के सामान छ भन्दाखेरि यो चाहिँ ठुल्ठुलो कोइला है, हिजो एक रात भिजाएर अनि अलिअलि काठहरू, काठको बोक्रा भनौँ न, यो चाहिँ उसको काठको बोक्राहरू राखेर हल्कासँग एरियल धेरै माटै नराख्ने गरिकन राख्नु पर्यो भनेर चाहिँ राखिरहेको चाहिँ कस्तो हुन्छ हेरौँ ल। अनि यसको लागि चाहिँ जस्ट सिम्पल केही पनि गर्नु परेन होइन। अनि अब यसलाई चाहिने भनेको मैले अब यहाँनिर तलबाटै काठहरू यो कोइलाहरू लाउँदै गएँ मैले। यसरी माथि मात्रै राख्ने, यसलाई अलिक माथिबाट मात्रै राख्ने हो, त्यसले गर्दा यसरी चाहिँ यहाँ सबै राखिदिन्छु म। ल मुनि मुनि चाहिँ त्यो भयो, अनि माथि माथि चाहिँ यसरी अलिकति यहाँनिर मिलाएर यस्तो गर्नु पऱ्यो कि कहिले कहिले अलिअलि चेन्ज गर्नुपर्ने हुन्छ, हेर्दै गर्नुपर्ने हुन्छ। ल है, मैले चाहिँ यसरी यो गरेर गरेको छु कि यसको माथिबाट अनि अघि मैले देखाएको जस्तै त्यस्तो त्यो फेलोप्सिसको जस्तै हुनसक्छ नि त, अलिकति गहिरो गरेर ल यत्तिको गरेर चाहिँ राखिदिएर बिचमा हुन्छ नि, यो बिचमा भयो भने सजिलो हुन्छ, सेन्टरमा राख्नु पर्यो प्लान्टलाई। अनि हल्कासँग चाहिँ यसरी हल्कासँग यहाँनिर राख्नुपर्ने हुन्छ। यो यसलाई अलिक पुगेन है, म फेरि ल्याएर आउँछु यहाँनिर अनि राखिदिन्छु। यहाँ हेर्नुहोस् न, अहिले भर्खर देखेको, मैले अघि पनि देखेको थिइनँ। रिपोर्टिङ गर्ने बेलामा यहाँनिर भर्खर यहाँ वास गरिसकेपछि पो देख्दैछु यस्तो पनि यहाँनिर आइरहेको रहेछ बिचरा। तर त्यो अघिको जस्तो हेल्दी छैन, मसिनो भएर आउँदैछ है। जे होस् उसले फुल्ने कोसिस गर्दैछ। त्यसले गर्दाखेरि अघि नपुगेको जति छ उनीहरू यो मिक्सचरहरू, यहाँ पटिङ मिक्सचर हालिदिन्छु है म उसलाई। के के हालिदिन्छु भन्दाखेरि अलिकति सानो काठको टुक्रा नै हालिदिन्छु, अनि यो ओपनै राखिदिन्छु। यो चाहिँ सक्दो तल चाहिँ अलिकति एकछिन है यस्तो खेल्न पाओस् जस्तो लाग्यो मलाई त। यो जति कति हो मिक्सचर पनि कहिले यो गर्दा ठिक्क हुन्छ कि भने, कहिले यो गर्दा ठिक्क हुन्छ कि भने है, मैले त्यही गरेर राखिरहेको छु। सबै फेरि सिम्बेडियमलाई भिन्दै चाहिने, यसलाई भिन्दै चाहिने, हरेकको आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसार रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ल मैले चाहिँ यसपालि अलिकति लुजली नै राखिदिएको छु। अब उसलाई मनपर्छ कि मन पर्दैन हेरौँला। यसरी यस्तो गरेर अलिकति अडेस लाएर राखिदिन्छु है, अलिक ठुलै अडेस लगाइदिन्छु। ल बसोस् न है मजाले। यस्तो काठ लगाइदिएछु क्या पार्क। यसरी कसरी हुन्छ यहाँनिर भाँचेला फेरि कतातिर चाहिँ यसको मिलाएर पो राख्नुपर्ने हुन्छ त। यसलाई त भाँडाकुटी खेले जस्तो गरेर। अलिकति मिलेन है, यसको अझै टुक्रा दिनु पर्यो। र यसो गर्दाखेरि बस्यो नि जरा अलिकति बस्छ होला जस्तो लाग्यो। ठुल्ठुलै राख्नुपर्ने यसलाई चाहिँ हलो टाइपको के नखाँदिकन, ताकि उसको जराहरू चाहिँ मजाले छिरेर जाओस्। ल यस्तो गरेर राखिदिएर अब चाहिँ रिपोर्टिङ गरेको छु मैले। मलाई मनपर्छ कि पर्दैन हेर्नु पर्यो। यस्तो सानसानो टुक्रा अलिअलि राखेर यस्तो गरेर राखेको छु। ल यति नै हो। ल यति नै हो साथीहरू। एकदम हल्कासँग चाहिँ मैले यसपालि नकसिकन चाहिँ राखेको छु। अघि मैले हजुरहरूलाई देखाएको थिएँ नि त, धेरै चाहिँ यो माटो माटो कुहिएर गाह्रो भइसकेको थियो नि त, त्यसले गर्दाखेरि यसो गरेर चाहिँ राखिरहेको छु। ल पखाली पनि दिएँ होइन, यसो गरेर राखेर मेरो रिपोर्टिङ भयो, फेलोप्सिस एउटाको रिपोर्टिङ भयो। अब यसलाई चाहिँ कोठामा लगेर राख्छु। म चाहिँ जहिले नै यसलाई कोठाभित्र नै राख्छु है। न यसरी कुनै यहाँनिर पानीहरू छ भने चाहिँ यो मेटाइदिने हो। यसरी स्वाइप गरेर यहाँ जमिराख्यो भने चाहिँ कुहिने चान्स हुन्छ, त्यसले गर्दाखेरि यसरी राखिदिन्छु। र अलिकति चाहिँ यहाँनिर यो मस चाहिँ झ्याउ त्यो चाहिँ माथिबाट जस्ट राखिदिने मात्रै हो। एक साइडमा अलिकति त्यसो गरेर राखिदिन्छु। अनि यति गरेपछि चाहिँ आजको यो फ्यालोप्सिस रिपोटिङ चाहिँ भयो, सक्यो ल साथीहरू। हस् त साथीहरू, यो मेरो आजको फ्यालोप्सिस रिपोटिङ हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने जरुर पनि सेयर गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। यतिन्जेलसम्म मेरो यो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। Bye, thank you so much, bye.